छन त खप्तड छ, सेती छ, चौपाल छ, कम के छ। छन त खप्तड छ, सेती छ, चौपाल छ, कम के छ। दुर्गमको कुरै नगरौँ, अनिकाल छ, कम के छ। छन त खप्तड छ, सेती छ, चौपाल छ, कम के छ। दुर्गमको कुरै नगरौँ, अनिकाल छ, कम के छ। हजुर त सजिलै जलाउन सक्नुहुन्छ मेरो झुपडी, हजुर त सजिलै जलाउन सक्नुहुन्छ मेरो झुपडी, घरमै सलाई मट्टेल अनि पराल छ, कम के छ। दुर्गमको कुरै नगरौँ, अनिकाल छ, कम के छ। दुःखमा पनि सुख जिन्दगी बिताउन सकिँदो रहेछ, दुःखमा पनि सुख जिन्दगी बिताउन सकिँदो रहेछ, दुःखमा पनि सुख जिन्दगी बिताउन सकिँदो रहेछ। भोक मेटाउन पानी, जाडो छेक्न तिरपाल छ, कम के छ। भोक मेटाउन पानी, जाडो छेक्न तिरपाल छ, कम के छ। दुर्गमको कुरै नगरौँ, अनिकाल छ, कम के छ। छन त खप्तड छ, सेती छ, चौपाल छ, कम के छ। बेला बेला हाँस्न पाइएको छ मन्त्रीको भाषणले, बेला बेला हाँस्न पाइएको छ मन्त्रीको भाषणले। देश चलाउन रेमिट्यान्स बेच्न दलाल छ, कम के छ। देश चलाउन रेमिट्यान्स बेच्न दलाल छ, कम के छ। छन त खप्तड छ, सेती छ, चौपाल छ, कम के छ। दुर्गमको कुरै नगरौँ, अनिकाल छ, कम के छ। लोकेन्द्र बोहराका गजलका शेरहरू सँगसँगै यो महफिलको अनलाइन 19औं श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर कार्य गर्नुहुने सम्पूर्णमा हामी सेतो पर्दा र महफिलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। संसारभरबाट महफिल हेर्नुहुने प्रियजनहरूमा राज शाह र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। महफिललाई लिएर सामाजिक सञ्जालमा माया दर्शाउनु हुने सबै प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। बसन्त, बसन्त,
हजुर दाइ।
केही शेर गुनगुनाउन गइरहेको छु है, तपाईँको शेर हो यो। अलिकति गल्ती सल्ती भयो भने मलाई क्षमा गर्नुहोस् ल, म पनि सिक्दैछु, गुनगुनाउने प्रयासमा रहन्छु है त। म केही शेरहरू
हस् दाइ, हस् हस् हस्।
हाँसो सकिन्न क्या
हाँसो मबाट खोसी पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ।
तपाईँले गरिदिनु होला, तपाईँको अगाडि मैले सक्ने अवस्थै छैन, गाह्रो हुन्छ मलाई, किनभने अलिकति पनि गडबड भयो भने लयमा त्यो जान्छ। र तपाईँलाई म अहिले एकछिनपछि यो केही शेरहरू फेरि गुनगुनाउन लगाउँला। हाँसो मबाट खुसी पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिल्यै बिमार हुन्छ। एउटा जवान ढल्दा सब सकिए नसोच्नु, एउटा जवान ढल्दा सब सकिए नसोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ।
वाह वाह, खतरा।
यस्तै भएर यो जहिले बिमार हुन्छ, हाँसो मबाट खुसी पीडा फरार हुन्छ। वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, शेर सुन्नु होला। वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, तनले नछोए के भो आँखाले प्यारो हुन्छ, हाँसो मबाट पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ।
वाह, क्या बात।
बसन्त ओली बसन्तीका गजलका शेरहरू गुनगुनाउन नसके पनि मैले वाचन गर्न सकेँ, वाचन गरेँ। यसलाई मलाई माफ गर्नु बसन्त, म अहिले यो गजलका शेर म तपाईँलाई नै एउटा समयमा फेरि वाचन गर्न गुनगुनाउन लगाउने छु। बसन्तको विषयमा मलाई धेरै बोल्नु छैन। नेपाली गजललाई लिएर बसन्तको दौड असाध्यै अहिलेको अवस्थामा असाध्यै महत्त्वपूर्ण छ। त्यो दौडलाई हामीले सबैले स्वीकार गर्नुपर्ने हुन्छ। उसको दौड बडो गजब भएर आएको छ। नेपाली गजलका लागि सबभन्दा महत्त्वपूर्ण पक्ष, सबभन्दा गजबको पाटो यो पनि रहेको छ। यो अनलाइन महफिलको 19औं श्रृङ्खलामा म बसन्तलाई हार्दिक स्वागत गर्दछु। राजा, स्वागत छ।
नमस्कार सम्पूर्ण आदरणीय सम्पूर्ण मित्रहरूलाई र राज दाई, बाबु दाई सबैजनालाई, सबैप्रति आभारी छु मैफिल परिवारप्रति। र कोभिड-19 को यो अवसरमा मैफिल अनलाइन महफिल 19 मा तपाईँलाई सबैलाई स्वागत छ।
जवान छोराहरू बाबाआमालाई ढाँटेर बस्छन्। शेर सुन्नु होला है, सुन्दै जानु होला। जवान छोराहरू बाबाआमालाई ढाँटेर बस्छन्, म काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन्। म काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन्। उता घामले पोल्नु पोलेको छ परदेशी छोरालाई। शेर सुन्नु होला। उता घामले पोल्नु पोलेको छ परदेशी छोरालाई, उता घामले पोल्नु पोलेको छ परदेशी छोरालाई। सासु बुहारी महँगो श्रृङ्गारमा चुल्ठो बाटेर बस्छन्। जवान छोराहरू बाबाआमालाई ढाँटेर बस्छन्, म काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन्। यो देशको प्रगति नहुने कारणहरू यी यी हुन्। शेर सुन्नु होला। यो देशको प्रगति नहुने कारणहरू यी यी हुन्। जनता जाति जात जाति धर्मका नाउँमा फाटेर बस्छन्। जनता जात जाति धर्मको नाउँमा फाटेर बस्छन्। जवान छोराहरू बाबाआमालाई ढाँटेर बस्छन्। यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो। शेर सुन्नु होला। यो मुलुकको जवानमा एउटा यस्तो रोग भेटियो, आफू सिनको भाँच्दैनन्, अरूका कुरा काटेर बस्छन्। वृद्ध जति कोही भत्तामा छन्, कोही सत्तामा छन्। शेर सुन्नु होला, अन्तिम शेर छ। वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन्, वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन्, युवा शक्ति जति मनमुटु र रुमाल साटेर बस्छन्। वृद्ध जति कोही भत्तामा छन्, कोही सत्तामा छन्, युवा शक्ति जति मनमुटु र रुमाल साटेर बस्छन्।
सही हो दाइ।
जवान छोराहरू बाबाआमालाई ढाँटेर बस्छन्, म काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन्। लोकेन्द्र बोहराका गजलका शेरहरू मैले बोलेँ। लोकेन्द्रको बारेमा म के बोलौँ, ऊ यसै पनि प्रिय छ यो केटो। अहिले यो कार्यक्रमको सिलसिलामा म केही किस्साहरू, उसका किस्साहरू तपाईँहरूलाई चाहिँ सुनाउने छु आजको कार्यक्रममा। एउटा मिठो किस्सा छ हामीसँग जोडिएका, ती किस्साहरू महफिलमा त सुन्यौँ सुन्यौँ, यो महफिलमा पनि म तपाईँहरूलाई केही किस्साहरू सुनाउने छु। अहिलेलाई म यो महफिलमा लोकेन्द्रलाई हार्दिक स्वागत गर्छु। स्वागत छ राजा।
धेरै धेरै धन्यवाद गुरु, सबैलाई नमस्कार। तपाईँ लगायत राजगुरु, बसन्त दाजु, सरू दिदी लगायत सबै हेरिरहनु भएका सम्पूर्ण गजलीय मनहरूमा न्यानो अभिवादन।
आजको कार्यक्रमको लागि उसले गरेको मेहनत हामी उसको सामाजिक सञ्जाल, उसको प्रोफाइलमा गएर हेर्न सक्छौँ। उसले यहाँसम्मको लागि कत्रो मेहनत गरेको छ, यो महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण पनि यस कारणमा हो कि यो एउटा सरकारप्रति, सत्ताप्रति अथवा अनेक व्यथितिहरूप्रतिको एउटा सिङ्गो प्रहार उसले यति बेला गरेको छ। हेर्नुहोस् त, उसलाई हेर्न सकिन्छ यहाँ उसका फोटाहरू। यो दुःख, यो मेहनत कसले देख्ने हो भन्ने कुरा हो। त्यो गाउँ, त्यति सुदूर गाउँबाट हामीले आज लोकेन्द्रलाई सम्झन पाएका छौँ। हाम्रो लागि त्यो एकदम ठुलो महत्त्वपूर्ण कुरा भएर आएको छ। आज ऊ बजाङ बोकेर आएको छ, ऊ आज आफ्नो लवज बोकेर आएको छ। आज हामी उसका लवजहरू यहाँ सुन्नेछौँ। किस्साहरू त म अहिले पछि भनि नै हाल्नेछु। स्वागत मैले फेरि गरिसकेँ लोकेन्द्रलाई। छोरालाई पनि छुट्टिने रहर कसरी भयो, छोरालाई पनि छुट्टिने रहर कसरी भयो, बाबाआमा बिनाको घर घर कसरी भयो, बाबाआमा बिनाको घर घर कसरी भयो। हजुर त आगो खाने आगो ओकल्ने मान्छे, हजुर त आगो खाने आगै ओकल्ने मान्छे, जाबो सानो झिल्कासँग डर कसरी भयो, छोरालाई पनि डर कसरी भयो, बाबाआमा बिनाको घर घर कसरी भयो।
वाह वाह,
नौनी जस्तो थियो यो मनमा बस्नु अघि, शेर सुन्नु होला। नौनी जस्तो थियो यो मनमा बस्नु अघि, नौनी जस्तो थियो यो मनमा बस्नु अघि, एकाएक तिम्रो मन पत्थर कसरी भयो, छोरालाई पनि छुट्टिने रहर बाबाआमा बिनाको घर घर कसरी भयो।
कडा हो कडा।
सरु आचार्यका गजलका शेरहरू मैले बोलेँ। उहाँका गजलहरू म स्वयंले पनि, हामी स्वयंले पनि आज पहिलो पटक सुन्दैछु। मैले चाहिँ उहाँको वाचन महफिलमा म सरलाई हार्दिक स्वागत गर्छु। सरु स्वागत छ तपाईँलाई।
नमस्ते दाइ, आज सर्वप्रथम त हजुरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। म पहिलोपल्ट, एकदमै पहिलोपल्ट म फिल्डमा आएको छु। मेरो कार्यक्रम सुनिदिनु होला। सम्पूर्णमा नमस्ते भन्न चाहन्छु।
बसन्त,
हजुर दाइ,
के छ बाबु राजा, दिनहरू कसरी बिताइरहेका छौ अलिकति बताऊ, त्यताको अवस्था के छ दाङतिरको?
म चाहिँ एक हप्ता अगाडि काठमाडौँमा थिएँ दाइ। त्यसपछि अलिकति हाम्रो यो ड्युटीको अदली बदलीको क्रममा म चाहिँ अहिले बदली गरेर चाहिँ दाङमा बिदामा छु दाइ। अहिले म 3 महिनापछि म दाङमा छु।
समस्या प्रकोपहरू कस्तो छ त्यतातिर, केही न्यूनीकरण हुँदै गइरहेको छ अथवा के छ?
अलिकति यहाँ चाहिँ बढिरहेछ दाइ, दाङमा चाहिँ अलिकति अरूभन्दा अलिकति बढ्दो क्रममा छ। भारतबाट आउने मित्रहरूमा अलिकति बढी देखिरहेछ, अलिकति अरू जिल्लाभन्दा अलिकति बढी नै छ दाइ। हामी बसिरहेका छौँ र सम्पूर्ण आदरणीय दर्शक मित्रहरूलाई, आदरणीय साथीभाइहरू सबैलाई सुरक्षित रहनु होला अनुरोध गर्छु।
तपाईँ पनि सुरक्षित रहनु होला बसन्त।
हस्
सरू कसरी बित्दैछ, अवस्था के छ त्यता बताउनु त?
दाइ यता पनि समग्रमा भन्नुपर्दा सधैँको भन्दा झापामा पनि बढ्ने क्रम नै जारी छ दाइ। यता त्यसरी न्यून पनि भएको छैन, बढ्ने क्रम नै छ दाइ।
त्यता पनि बढ्ने क्रम छ है,
हजुर हजुर।
सुरक्षित रहनु होला तपाईँ। बाबु लोकेन्द्र,
हजुर,
अब तिम्रो त के होला र त्यो बझाङमा अब के छ बाबु, त्यता अलिकति बताऊ त बाबु। डाँडा काँडा हामी यहाँ देखिरहेका छौँ, अघि तिमीले पनि देखायौ, कसरी छ बाबु दिनहरू कसरी बिताइरहेका छौ, त्यतातिर के छ प्रकोपको के छ बाबु?
दिनहरू त धेरै जसो कृषिमै छन् सर। कृषिमा आधारित मेरो लकडाउनभन्दा नि बाहेकका दिनहरू पनि मेरो बढी जसो काममै नै बित्ने गर्दथे कुरो। लकडाउनको समय पनि कामलाई निरन्तरता छ। अलिकति कोरोनाको डर चाहिँ लगभग बझाङमा पनि छ भनौँ। धेरै जसो बझाङका जनताहरू चाहिँ भारतदेखि लिएर तेस्रो मुलुकबाट आउने क्रम चलेसँगै जोखिम त भइ नै हाल्यो। लगभग अहिलेसम्म जे होस् धेरै त्यति डरलाग्दो अवस्था चाहिँ छैन। सुदूरपश्चिम प्रदेशको हिसाबमा चाहिँ दार्चुलापछि चाहिँ बझाङ छ, लगभग 60-62 जनासम्म चाहिँ अहिलेसम्म पोजिटिभ छन् कोरोना। अरू ठिक ठिकै छ भनौँ। लकडाउनले चाहिँ त्यस्तै छ। अब यसै लकडाउन चलिरह्यो भने दुर्गम गाउँ भोकमरीको सम्भावना चाहिँ धेरै बढी छ गुरु।
दुर्गम गाउँ भोकमरीको सम्भावना, यसै पनि सुदूरपश्चिम प्रदेश, सोच्ने विषयहरू धेरै छन्, सोच्नुपर्ने विषयहरू धेरै छन्। बसन्त, हामी पहिलो चरणमा प्रवेश गरेका छौँ है।
हजुर दाइ,
अहिलेको गजल मैले गुनगुनाउन सकिनँ, केही शेर गुनगुनाएपछि म दुईटा गजल वाचनको लागि अनुरोध गर्दछु। केही अहिलेको गजललाई फेरि एकचोटि जाओस् त बसन्त।
हस् धन्यवाद दाइ। हाँसोमा पाट खोसी, हाँसोमा पाट खोसी, पीडा फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। एउटा जवान ढल्दा सक्छ कि नसोच्नु, एउटा जवान ढल्दा सक्छ कि नसोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ, यो वीरको मुलुक हो अर्को तयार हुन्छ।
वाह वाह
वर्षौं पछाडि आयो, वर्षौं पछाडि, वर्षौं पछाडि आयो क्रिया बसेको बेला, तनले नछोए के भो आँखाले प्यार हुन्छ,
राम्रो।
तनले नछोए के भो आँखाले प्यार हुन्छ। छाला निका अन्तिम शेर वाचन गर्छु म।
जाओस्।
छाला निकाल मेरो, छाला निकाल, छाला निकाल मेरो, आमाको सल बनाऊ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ।
क्या बात,
हस् दाइ,
धन्यवाद राजा। अब केही गजलहरू, दुई गजल जाओस् त यो पहिलो चरण।
मैले आज केही नयाँ गजलहरू ल्याएर आएको छु तै त्यो प्रस्तुत गर्छु, सबैजनाले सुनिदिनु होला।
जाओस् त, जाओस्
आज बहरे मिरका धेरै गजलहरू छन्, त्यो प्रस्तुत गर्छु।
जाओस्।
कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। अब ऊ हाँगो भएर पनि हाँगो होइन, टेको हो।
हाँगो भएर पनि हाँगो।
कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। अब ऊ हाँगो भएर पनि हाँगो होइन, टेको हो। म भोकले मर्नै लागेको छु, मेरो नजिकै बिच छ। म भोकले मर्नै लागेको छु, मेरो नजिकै विष छ। विष पिउँछु कसैले भन्दै नभनुन् भोकले मरेको हो।
वाह
विष पिउँछु, विष पिउँछु कसैले भन्दै नभनुन् भोकले मरेको हो। कर्तव्य ठाने रुख लड्नै लाग्दा भाँचिएको हो। प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त टेक्नु पर्ने।
क्या बात, क्या बात,
प्रेम सुकेको पात हो, प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त टेक्नु पर्ने। सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो।
क्या बात, क्या सुन्दर शेर यार, सबले थाहा पाए। क्या बात, क्या सुन्दर।
प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नु पर्ने। सबैले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो। घरबाट भागेर त्यसै म सहरमा आएको होइन। आउँदै घरबाट भागेर म त्यसै सहरमा आएको होइन।
शेर जाओस्, मिठो उठाउनु।
घरबाट भागेर त्यसै म सहरमा आएको होइन। बुझ्नुहोस्, बारीमा गोरु हरियो खान पसेको हो।
क्या बात, क्या राम्रो शेर,
वाह वाह
बुझ्नुहोस्, घरबाट भागेर त्यसै म सहरमा आएको होइन।
क्या राम्रो
घरबाट भागेर त्यसै म सहरमा आएको होइन। बुझ्नुहोस्, बारीमा गोरु हरियो खान पसेको हो। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। मभन्दा अगाडि छोरो बित्यो भनेर नरुनुहोस् आमा। मभन्दा अगाडि छोरो बित्यो भनेर नरुनुहोस् आमा।
म भन्दा
मभन्दा अगाडि, गजलको अन्तिम शेर, मभन्दा अगाडि छोरो बित्यो भनेर नवराजकी आमासँग पुर्याइदिन होला यो शेर।
शेर जाओस्।
मभन्दा अगाडि छोरो बित्यो भनेर नरुनुहोस् आमा, त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको हो।
क्या बात यार,
वाह वाह
वाह
मभन्दा अगाडि छोरो बित्यो भनेर नरुनुहोस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको हो। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। अब ऊ हाँगो भएर पनि हाँगो होइन, टेको हो। हस्, सकाएँ मैले पहिलो गजल।
अर्को एक गजल जाओस् त, अर्को एक गजल जाओस्।
पुरानो गजल छ। कसैको पछाडि हजार, मेरो पछाडि सय लागेर हो। कसैको पछाडि हजार, मेरो पछाडि सय लागेर हो। उनी मेरी बन्दै बन्नन्, माया अभिनय लागेर हो।
वाह
कसैको पछाडि हजार, मेरो पछाडि सय लागेर हो। उनी मेरी बन्दै बनिनन्, माया अभिनय लागेर हो। बिदा भएमा गजलका सन्तान शेरहरू भेटिन्छन्।
कडा कडा।
बाउदै, बिदा भएमा गजलका सन्तान शेरहरू भेटिन्छन्, हरेक दिन भेटिन्नन्, सायद विद्यालय लागेर हो।
शेर जाओस्। राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा राजा, क्या बात, राम्रो शेर।
वाह
बिदा भएमा गजलका सन्तान शेरहरू भेटिन्छन्, अरू हरेक दिन भेटिन्नन्, सायद विद्यालय लागेर हो। कसैको पछाडि हजार, मेरो पछाडि सय लागेर हो। खुसीको मूल शब्द थिए, चोटको व्युत्पन्न शब्द बने। खुसीको मूल शब्द थिए, चोटको व्युत्पन्न शब्द बने, मेरो खुसीमा दुखै दुःखको मात्र प्रत्यय लागेर हो।
वाह वाह।
खुसीको मूल शब्द थिए, चोटको व्युत्पन्न शब्द बने, मेरो खुसीमा दुखै दुःखको मात्र प्रत्यय लागेर हो। उनी मेरी बन्दै बनिनन् माया अभिनय लागेर हो। वर्षौंदेखि थला पर्दा पनि आजसम्म बाँचिरहेछु। बाबुदाई,
मिठो।
वर्षौंदेखि थला पर्दा पनि आजसम्म बाँचिरहेछु। मेरो दुर्गम बस्तीमा काल आउन समय लागेर हो।
क्या बात है, क्या बात, क्या बात, क्या राजा है, वाह।
वाह।
मेरो दुर्गम बस्तीमा काल आउन समय लागेर हो, उनी मेरी बनिनन् माया अभिनय लागेर हो। छोराले सोध्यो, बा त्यसपछि किन पढ्नु भएन? गजलको अन्तिम शेर।
पटा पटा सेर।
छोराले सोध्यो, बा त्यसपछि के भएर पढ्नु भएन? कसैको पछाडि मुस्कान मेरो पछाडि भए लागेर हो, उनी मेरी बनिनन् माया अभिनय लागेर हो। छोराले सोध्यो, बा त्यसपछि के भएर पढ्नु भएन? जवाफमा भने, छोरा गरिबी भन्ने विषय लागेर हो।
वाह, मिठो।
जवाफमा भने, छोरा गरिबी भन्ने विषय लागेर हो, उनी मेरी बनिनन् माया अभिनय लागेर हो। हस्, धन्यवाद। सकाए।
धन्यवाद वसन्त। पहिलो चरणका केही गजलहरू हामीले सुन्यौँ। तपाईँहरू हामीलाई कहाँबाट हेरिराख्नु भएको छ केही मेन्सन गरिदिनु होला। सकेसम्म राजले यहाँहरूलाई केही कुराहरू उठाउन सक्नुहुन्छ होला। त्यसपछि सक्नु भएन भने हाम्रा तीन आजका गजलकारहरूले कार्यक्रम सकिएपछि अथवा यही सँगसँगै सकिन्छ भने जवाब दिन सकिन्छ कि सकिन्छ जस्तो सम्भव त मलाई लाग्दैन, तैपनि कहाँबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँहरूले यही कुराहरू अलिकति राखिदिनु होला। महफिलको 20औं श्रृङ्खला हामी 17 गते बुधबार बस्नेछौँ। 17 गतेको महफिल फेरि हामी प्रवास विशेष लिएर आउँदैछौँ। प्रवास विशेषको 3 जना गजलकारको नाम चाहिँ हामी भोलिसम्ममा बेलुकासम्ममा सार्वजनिक गर्ने योजनामा छौँ। यी कुराहरू मैले यहाँ राखेँ। 17औं श्रृङ्खला हामी फेरि प्रवास विशेष लिएर आउनेछौँ। सरी,
हजुर हजुर दाइ, हजुर।
हामी वाचनको पहिलो चरणमा छिरेका छौँ। दुई गजल तपाईँबाट जाओस् त, दुई गजल।
हस् दाइ, म गजल सुरु गर्नुभन्दा पहिले मलाई जति पनि साथीहरूले हामीलाई यहाँ हेरिराख्नु भएको छ, म पहिलो एकदमै पहिलो नयाँ हो, गजल कस्तो लाग्छ
अत्यधिक साथीहरूले हेर्नु भएको महफिल, अत्यधिक साथीहरूले
हजुरहरूलाई कस्तो लाग्छ गजल, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र गाली पनि गर्न सक्नुहुन्छ है, मलाई कहाँ सुधार्नुपर्छ के गर्नुपर्छ हजुरहरूले गाली पनि गर्न सक्नुहुन्छ। म एकदमै नयाँ हो भन्न चाहन्छु र म मेरो गजल सुरु गर्छु दाइ।
जाओस् त सर, जाओस् त, जाओस्।
जाऊ।
जसलाई हतारै छैन उसले हतार देखाउँछ,
जसलाई छैन,
जसलाई हतारै छैन उसले हतार देखाउँछ, जस्तो बाढीले बेला बेला अनुहार देखाउँछ।
राम्रो उठान, सुरुमै राम्रो उठान आएर क्या राम्रो हो।
वाह वाह
जसलाई हतारै छैन उसले हतार देखाउँछ, जसलाई हतारै छैन उसले हतार देखाउँछ, जस्तो बाढीले बेला बेला अनुहार देखाउँछ। जुन हातमा कलम दिएथ्यो समयले, जुन हातमा कलम दिएथ्यो समयले, जुन हातमा कलम दिएथ्यो समयले, त्यही हातले मलाई तरवार देखाउँछ।
वाह, मिठो।
राम्रो।
जुन हातमा कलम दिएथ्यो समयले, जुन हातमा कलम दिएथ्यो समयले, त्यही हातले मलाई तरवार देखाउँछ, जस्तो बाढीले बेला बेला अनुहार देखाउँछ।
मिठो।
टाढा जान्छ मेरो कुरा काटेर आउँछ, टाढा जान्छ मेरो कुरा काटेर आउँछ, टाढा जान्छ मेरो कुरा काटेर आउँछ, नजिक आउँछ र प्यार देखाउँछ।
वाह, मिठो।
बिस्तारै सेर जाओस्, जाओस्, केही छैन, राम्रो सेरहरू आइरहेका छन्, जाओस् बिस्तारै जाओस्।
टाढा जान्छ र मेरो कुरा काटेर आउँछ, टाढा जान्छ र मेरो कुरा काटेर आउँछ, नजिक आउँछ र मसँग प्यार देखाउँछ, त्यही हातले मलाई तरवार देखाउँछ।
रहरै रहरले कोही सहर बजार घुम्छन्,
कोही रहरले
रहरै रहरले।
रहरै रहरै रहरले कोही सहर बजार घुम्छन्, रहरै रहरले कोही सहर बजार घुम्छन्, कसैलाई बाध्यताले सहर बजार देखाउँछ।
वाह वाह,
राम्रो शेर, राम्रो शेर यो, राम्रो शेर यो।
राम्रो राम्रो।
आमा भएर पो यो कुरा सम्भव भयो। म गजलको अन्तिम शेरमा छु दाइ।
जाओस्।
फेर जाओस् सरू।
जसलाई हतारै छैन उसले हतार देखाउँछ, जस्तो बाढीले बेला बेला अनुहार देखाउँछ। आमा भएर पो यो कुरा सम्भव भयो, आमा भएर पो यो कुरा सम्भव भयो, आमा भएर पो यो कुरा सम्भव भयो, नत्र कसले यहाँ यति सुन्दर संसार देखाउँछ।
आहा आहा,
क्या सुन्दर शेर, सुन्दर शेर आयो ल।
मिठो मिठो।
आमा आमा भएर पो यो कुरा सम्भव भयो, नत्र कसले यहाँ यति सुन्दर संसार देखाउँछ। जसलाई हतारै छैन उसले हतार देखाउँछ, जस्तो बाढीले बेला बेला आफ्नो अनुहार देखाउँछ। हस्तै, पहिलो सके मैले।
सुन्दर गजल। हामीले पनि तपाईँको वाचन यसरी पहिलोपटक सुन्न पायौँ महफिल मार्फत। सुन्दर गजल। अर्को गजल एउटा जाओस् त सरू।
हस्तै। टपरी हुन एक एक पात उनिनुपर्छ, टपरी हुन एक एक पात उनिनुपर्छ, माया गर्नेले पनि प्रमाण यसरी दिनुपर्छ।
वाह वाह
टपरी हुन एक एक पात उनिनुपर्छ, माया गर्नेले पनि प्रमाण यसरी दिनुपर्छ।
राम्रो उठान,
शिरमा शिरमा पुगेपछि मात्र पैतला सम्झियो,
शिरमा।
शिरमा पुगेपछि मात्र पैतला सम्झियो, शिरमा पुगेपछि मात्र पैतला सम्झियो, सम्झेन पाइलै पछि घुँडाले खुम्चिनुपर्छ।
राम्रो, क्या
मिठो मिठो मिठो।
सम्झेन पाइलै पछि घुँडाले खुम्चिनुपर्छ, शिरमा पुगेपछि मात्र पैतला सम्झियो, सम्झेन पाइलै पछि घुँडाले खुम्चिनुपर्छ। आमा भन्छिन् बाबुदाई,
सरू।
आमा भन्छिन् नजर मिलाऊ फरक पर्दैन, आमा भन्छिन् नजर मिलाऊ फरक पर्दैन, तर घरको होचो दलिन सम्झिनुपर्छ।
वाह
राम्रो कुरा।
टपरी हुन एक एक पात उनिनुपर्छ, माया गर्नेले प्रमाण यसरी दिनुपर्छ। म गजलको अन्तिम शेरमा छु दाइ। जानै पर्ने बाध्यता थियो गयौ ठिकै छ,
जानै पर्ने।
वाह वाह,
जानै पर्ने बाध्यता थियो गयौ ठिकै छ, जानै पर्ने बाध्यता थियो गयौ ठिकै छ, यो पनि सोचेनौ घरको चिन्ता लिनुपर्छ।
आहा, मिठो।
मिठो।
जानै पर्ने बाध्यता थियो गयौ ठिकै छ, यो पनि सोचेनौ घरको चिन्ता लिनुपर्छ। टपरी हुन एक एक पात उनिनुपर्छ, माया गर्नेले पनि प्रमाण यसरी दिनुपर्छ। हस्तै, सके मैले।
सुन्दर गजलका शेरहरूका लागि सरलाई धन्यवाद। यो पहिलो चरण, म दोस्रो चरणमा फेरि पनि लिएर आउनेछु। लोकेन्द्रको गजल वाचनभन्दा अगाडि केही छोटो एकछिन म किस्सा सुनाउँछु यहाँहरूलाई। एक मिनटको किस्सा छ, सुनि। हामी महफिल कैफियतको काम गरिरहेका थियौँ। केही सम्पादनको सिलसिलामा उसँग यो नेटको पहुँच त थिएन, फोनको माध्यमबाट कहिलेकाहीँ भेट हुन्थ्यो उसँग। त्यसरी दुःखले हामीले कैफियत निकालेको हो उसको गजल। अनि एक दिन प्रहलाद सिन्धुलीले फोन गर्नुभएको थियो घरमा, उहाँको श्रीमतीले उठाउनु भएछ फोन। उहाँले भन्नुभयो कि म काठमाडौँबाट लोकेन्द्रको साथी प्रहलाद सिन्धुली बोल्दैछु। उहाँको श्रीमतीले के भन्नुभयो भने, तपाईँ कसरी काठमाडौँको साथी, मेरो श्रीमान त आजसम्म काठमाडौँ गएकै छैनन्, धनगढीबाट टेकेरै गएका छैनन्, कसरी साथी साथी हुनै सक्दैन भन्नुभयो। अनि उहाँले भन्नुभयो हामी फोनबाट साथी हुन सक्छौँ, काठमाडौँ नगए पनि धनगढीबाट नटेके पनि। त्यो गजलकार गजलै बोकेर धनगढी हुँदै हुँदै पहिलोचोटि महफिलमा ल्याउँदा लाग्यो कि हामीले सही गरेछौँ लोकेन्द्रलाई महफिलमा ल्याएर। मैले अघि भने सुदूर गाउँमा बसेर उसले गजल लेखिरहेको छ।
उसलाई दायाँ बायाँ जरुरी पनि छैन, गर्नु पनि छैन। सम्झिने बेलासम्म हामीले उसलाई सम्झिरहेका छौँ। आज फेरि बझाङ बोकेर आएको छ, केही लवजहरू लिएर आएको छ, आफ्नो पन लिएर आएको छ। लोकेन्द्र बाबु,
हजुर।
पहिलो चरणमा दुईटा गजलको लागि अनुरोध गर्दछु। लोकेन्द्र।
हुन्छ गुरु, म दुई गजल वाचन गर्नुभन्दा पहिले दुई शेर अर्को गजलको लिन चाहे।
देऊ बाबु देऊ।
जानेलाई बिदाई गरे, स्वागत गरे आउनेलाई। जानेलाई बिदाई गरे, स्वागत गरे आउनेलाई, म बेला बेला सम्झिरहन्छु पिठ्यु फर्काउनेलाई।
क्या राम्रो,
जानेलाई बिदाई गरे, स्वागत गरे आउनेलाई, म बेला बेला सम्झिरहन्छु पिठ्यु फर्काउनेलाई। बलात्कारीलाई सुरक्षा मिल्यो, धन्यवाद सरकार। अहिले म निर्मला बहिनीलाई सम्झिन चाहे। बलात्कारीलाई सुरक्षा मिल्यो, धन्यवाद सरकार। बलात्कारीलाई सुरक्षा मिल्यो, धन्यवाद सरकार। पुरस्कारको व्यवस्था गर बुहारी जलाउनेलाई।
है
वाह वाह वाह,
क्या बात यार, क्या बात।
पुरस्कारको
क्या बात।
फेरि बोल,
व्यवस्था गर बुहारी जलाउनेलाई।
पुरा छैन यो गजल, पुरा छैन।
बन्दुक चलाउनु जस्तो होइन देश चलाउनु। बन्दुक बसन्त दाजु,
जाओस् जाओस् शेर जाओस्।
बन्दुक चलाउनु जस्तो होइन देश चलाउनु, बन्दुक चलाउनु जस्तो होइन देश चलाउनु। यो कुरा थाहा हुनुपर्थ्यो सरकार चलाउनेलाई। यो सके म अर्को गजल सुरु गरेँ गुरु।
बुहारी जलाउने शेर फेरि बोल राजा, एकचोटि फेरि बोल।
बलात्कारीलाई सुरक्षा मिल्यो, धन्यवाद सरकार। बलात्कारीलाई सुरक्षा मिल्यो, धन्यवाद सरकार। पुरस्कारको व्यवस्था गर बुहारी जलाउनेलाई।
क्या बात यार, क्या बात, क्या बात, सुन्दर गजल। क्या बात राजा,
फेरि पनि सम्पूर्ण साहित्यिक मनहरूलाई नमन गर्दै मैले अर्को गजल सुरु गरेँ। पहिलोचोटि पहिलो गजल।
जाओस् जाओस्।
भेट्दा राम्रोसँग बोल्नु गुरु,
जाओस्, म सुनिरहेको छु, जाओस् त।
भेट्दा राम्रोसँग बोल्नु, प्यार गरिरहनु पर्दैन। भेट्दा राम्रोसँग बोल्नु, प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन।
राम्रो।
भेट्दा राम्रोसँग बोल्नु, प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन,
श्रृङ्गार गर्नु पर्दैन।
गरिरहनु पर्दैन हो दाजु। मेरो अनुपस्थितिमा मेरो कुरा नकाटे पुग्छ।
मेरो अनुपस्थितिमा
मेरो अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। मेरो अनुपस्थितिमा मेरै कुरा नकाटे पुग्छ। हरेक बिहान मलाई नमस्कार गरिरहनु पर्दैन।
क्या बात, क्या राम्रो कुरा, राम्रो कुरा, राम्रो, क्या बात, क्या राम्रो।
वाह वाह, राम्रो।
हरेक बिहान मलाई नमस्कार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन। मैले तेस्रो शेर सुरु गरेँ गुरु।
जाओस् त राजा, जाओस्,
यो शेरलाई लेख्न धेरैचोटि कोसिस गरेँ, तर यो शेरमा पनि म सन्तुष्ट छैन। अझै लेख्ने कोसिस चाहिँ जारी छ यो कुरा लेख्नका लागि।
जाओस् त।
फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्।
मेरी बहिनी
फेरि दिजु, फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्।
फेरि। हजुर हजुर
सबैभन्दा दुःख चाहिँ म आफ्नो घरमा गएको दिदीबहिनीहरू चाहिँ जब झगडा परेर कुटाइ खाएर माइत आउँछ नि, त्यति बेला दुःख लाग्छ गुरु मलाई सबभन्दा बढी।
हजुर।
फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्। भेट्दा राम्रोसँग बोल्नु, प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन। फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्। अब ज्वाइँको घाँटी रेट्न विचार गरिरहनु पर्दैन। अब ज्वाइँको घाँटी रेट्न विचार गरिरहनु पर्दैन।
तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन। ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ।
ज्यान लिएरै भए पनि
ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ। ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ। त्यो भिरको बाटोको मर्मत सम्भार गरिरहनु पर्दैन।
क्या बात यार, क्या बात, क्या राम्रो शेर यार, क्या बात यार, क्या बात शेर।
वाह मिठो।
फेरि शेर बोलो
ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ। ज्यान लिएरै भए पनि गरिबी त घटाइरहेछ।
मिठो, साध्यै राम्रो।
त्यो भिरको बाटोको मर्मत सम्भार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन। सरू दिदी,
हजुर हजुर, सुन्दैछु सुन्दैछु भाइ, सुन्दैछु।
सम्बन्ध अझै लामो होस् भन्ने चाहनुहुन्छ भने,
सम्बन्ध
सम्बन्ध अझै लामो होस् भन्ने चाहनुहुन्छ भने, सम्बन्ध अझै लामो होस् भन्ने चाहनुहुन्छ भने कसै कसैलाई सधैँ जसो राम्रो व्यवहार गरिरहनु पर्दैन।
सम्बन्ध
राम्रो।
कसै कसैलाई सधैँ जसो राम्रो व्यवहार गरिरहनु पर्दैन।
राम्रो।
भेट्दा राम्रोसँग बोल्नु प्यार गरिरहनु पर्दैन। तिमी उसै सुन्दर छेउ, श्रृङ्गार गरिरहनु पर्दैन। फेरि बहिनी शरीरभरि निलडाम लिएर माइत आइन्, अब ज्वाइँको घाँटी रेट्ने विचार गरिरहनु पर्दैन। पहिलोको चाहिँ सकाइ गुरु।
अर्को जास राजा, अर्को जास, अर्को वास।
जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो, बकवास भन्न मिल्दैन।
राम्रो राम्रो।
वाह वाह राम्रो।
जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो, बकवास भन्न मिल्दैन। अरू जे जे छन् सबै सुनाउन मिल्ने छन्। अरू जे जे छन् सबै सुनाउन मिल्ने छन्। एक कहानी छ जो खास भन्न मिल्दैन। एक कहानी छ जो खास भन्न मिल्दैन।
भनौँ भनौँ।
जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो, बकवास भन्न मिल्दैन। आमालाई धरती भन्यौँ, जननी भन्यौँ, ठिकै छ।
आमालाई।
आमालाई
आमालाई धरती भन्यौँ, जननी भन्यौँ, ठिकै छ। मेरो प्रश्न किन बालाई आकाश भन्न मिल्दैन?
मन पर्यो, मन पर्यो, वाह
मेरो प्रश्न बालाई किन आकाश भन्न मिल्दैन? यो मेरो गुनासो हो, बकवास भन्न मिल्दैन। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले।
बर्बाद।
बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले। सके कुट्न मिल्यो स्याबास भन्न मिल्दैन। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले। बिहेकै अघिल्लो दिन प्रेमिका भगायो कसैले।
मिठो मिठो।
सके कुट्न मिल्यो स्याबास भन्न मिल्दैन।
भन्न मिल्दैन।
जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो, बकवास भन्न मिल्दैन।
क्या बात यार, क्या बात शेरहरू यार।
देशको सरकार जस्तै छ यो मेरो मन पनि।
देशको
देशको सरकार जस्तै छ यो मेरो मन पनि।
सरकार जस्तै।
जिउँदो लासलाई पनि लास भन्न मिल्दैन। यो मेरो गुनासो हो, बकवास भन्न मिल्दैन। आमालाई धरती भन्यौ, जननी भन्यौ, ठिकै छ। मेरो प्रश्न बालाई किन आकाश भन्न मिल्दैन, देशको सरकार जस्तै छ यो मेरो मन पनि, काम उल्टा उल्टा गर्छ बदमास भन्न मिल्दैन, काम उल्टा उल्टा गर्छ बदमास भन्न मिल्दैन। हस्, धन्यवाद। सकाएँ मैले पहिलो चरण।
सुदूर गाउँबाट, त्यो पनि अवस्था अजीबको अवस्थाबाट लोकेन्द्रलाई हामीले दुई गजल सुन्यौँ, उसका लवजहरूमा सुन्यौँ। यो केटो मलाई असाध्यै मनपर्छ, त्यही भएर उसँग जे छ त्यही बोल्छ ऊ, उसलाई बनावटी पनि छैन, उसलाई बनाउन जान्दैन, गजलका शेरहरू त्यही लेख्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यही हो लोकेन्द्र, यस्तै रहनु, यस्तै रहनु, गजल लेखिरहँदा यो लेखिरहन यो हुन जरुरी छ। बसन्त,
हजुर दाइ,
दोस्रो चरणमा हामी छिरेका छौँ, दुई गजल राजा फेरि पनि।
हस् धन्यवाद दाइ, सुरु गर्छु। अब व्यापार गर भाइ, अब व्यापार गर भाइ भन्दिन, व्यापारको यस्तो बाटो हुनुपर्छ। अब व्यापार गर भाइ भन्दिन, व्यापारको यस्तो बाटो हुनुपर्छ। बस साहु त भए तापनि पसलमा भने नाम हाम्री आमाको हुनुपर्छ।
वाह वाह,
अब व्यापार गर भाइ भन्दिन, व्यापारको यस्तो बाटो हुनुपर्छ। बस साहु त भए तापनि पसलमा भन्ने नाम हाम्री आमाको हुनुपर्छ। च्याटको लेखाइ जस्तै छोटो हुँदै नहोस् सम्बन्ध तिम्रो मेरो। च्याटको लेखाइ जस्तै छोटो हुँदै नहोस् सम्बन्ध तिम्रो मेरो। प्रेम प्रस्ताव राख्दाखेरि लेखिएको चिठी जस्तै लामो हुनुपर्छ।
क्या बात यार, क्या सुन्दर शेर यार, क्या सुन्दर शेर। शेर फेरि बोल त राजा एकचोटि।
च्याटको लेखाइ जस्तै छोटो हुँदै नहोस् सम्बन्ध तिम्रो मेरो। च्याटको लेखाइ जस्तै छोटो हुँदै नहोस् सम्बन्ध तिम्रो मेरो। प्रेम प्रस्ताव राख्दाखेरि लेखिएको चिठी जस्तै लामो हुनुपर्छ। व्यापार गर भाइ भन्दिन, व्यापारको यस्तो बाटो हुनुपर्छ। आत्तिरहेको छ कोही आफ्नो पहिलो प्रगतिको अनुहार हेर्नलाई। आत्तिरहेको छ कोही बाबुदाई, आत्तिरहेको छ, आत्तिरहेको छ कोही आफ्नो पहिलो प्रगतिको अनुहार हेर्नलाई।
जाओस् राजा, शेर।
आखिर उसलाई थाहा छ घाम हेर्नलाई उज्यालो हुनुपर्छ।
आहा आहा,
आहा राजा, आहा यार, आह।
मिठो,
आत्तिरहेको छ कोही आफ्नो पहिलो प्रगतिको अनुहार हेर्नलाई। आखिर उसलाई थाहा छ घाम हेर्नलाई उज्यालो हुनुपर्छ। चोट दिइरहन्छौ फेरि म तिम्रो आँखामा बसिरहँ पनि भन्छौ।
चोट दिइरहन्छौ।
चोट दिइरहन्छु, चोट दिइरहन्छौ फेरि म तिम्रो आँखामा बसिरहँ पनि भन्छौ। थाहा होला आँखामा बसिराख्न त आँखा पनि उभानो हुनुपर्छ।
आहा, मिठो,
क्या बात यार, क्या सुन्दर, मिठो शेर आयो, मिठो शेर आयो होइन?
वाह,
चोट दिइरहन्छौ फेरि, चोट दिइरहन्छौ फेरि म तिम्रो आँखामा बसिरहँ पनि भन्छौ। थाहा होला आँखामा बसिराख्न त आँखा पनि उभानो हुनुपर्छ। अब व्यापार गर भाइ भन्दिन, व्यापारको यस्तो बाटो हुनुपर्छ। मलाई पढाउँदा धेरै खर्च लाग्दैछ भनेर नातिनुस् बाआमा। गजलको अन्तिम शेर।
फेरि जाओस् त।
मलाई पढाउँदा धेरै खर्च लाग्दैछ भनेर नातिनुस् बाआमा। चङ्गालाई माथिसम्म उडाउन अलि लामो धागो हुनुपर्छ।
राम्रो शेर, राम्रो, चङ्गालाई
वाह वाह, मिठो मिठो।
मलाई पढाउँदा धेरै खर्च लाग्दैछ भनेर नातिनुस् बाआमा।
लामोसम्म उडाउनु राम्रो।
चङ्गालाई माथिसम्म उडाउन अलि लामो धागो हुनुपर्छ। अब व्यापार गर भाइ भन्दिन, व्यापारको यस्तो बाटो हुनुपर्छ। बस साहु त भए तापनि पसलमा भने नाम हाम्री आमाको हुनुपर्छ।
आमाको
पहिलो गजल सकाएर
अर्को जाओस् राजा, अर्को जाओस्।
यो पसलको कुरा आउँदाखेरि हामीले एउटा दाङमा एउटा पसल खोलेका छौँ र त्यो पसलमा भाइ नै बस्छ र आमाको नाम हिराबाट नै सुरु भएको छ, हिरा पुस्तक पसल भन्ने छ।
क्या बात, क्या बात, क्या बात, सुन्दर कुरा ल्याएछ, राम्रो कुरा बाबु राजा।
दोस्रो गजल दाइ,
हस् राजा।
शालिगले आफूले सुनेको विचार फर्काउन मिल्दैन। शालिगले आफूले सुनेको विचार फर्काउन मिल्दैन। मन खुब भए तापनि सलाम र नमस्कार फर्काउन मिल्दैन।
आहा आहा
राम्रो उठान, राम्रो उठान राजा।
शालिगले आफूले सुनेको विचार फर्काउन मिल्दैन। मन खुब भए तापनि सलाम र नमस्कार फर्काउन मिल्दैन। अर्को पाटोमा हुन सक्छ उनी मेरी भनेर लेखिएको। अर्को पाटोमा हुन सक्छ उनी मेरी भनेर लेखिएको। डाक्टर साहब एकपटक मेरो निधार फर्काउन मिल्दैन।
आहा आहा,
वाह, खुब मन परेको थियो, वाह,
मिठो।
राम्रो शेर राजा, राम्रो।
मिठो मिठो,
अर्को पाटोमा हुन सक्छ उनी मेरी भनेर लेखिएको। डाक्टर साहब एकपटक मेरो निधार फर्काउन मिल्दैन। शालिगले आफूले सुनेको विचार फर्काउन मिल्दैन। सन्तानको दुःख सुनाएपछि कालले मलाई फर्काइदियो। बाबुदाई,
शेर जाओस् त राजा, शेर।
सन्तानको दुःख सुनाएपछि कालले मलाई फर्काइदियो। भन्न त भन्दै थियो, नियम अनुसार फर्काउन मिल्दैन।
क्या बात है, क्या बात, सुन्दर कुरा, क्या सुन्दर शेर। आहा
सन्तानको दुःख सुनाएपछि कालले मलाई फर्काइदियो। भन्न त भन्दै थियो, नियम अनुसार फर्काउन मिल्दैन। शालिगले आफूले सुनेको कुनै विचार फर्काउन मिल्दैन। आमालाई छोराको तस्बिर पठाएर मुगलानले पत्रमा लेख्यो।
जाओस् जाओस्।
शेर जाओस् त।
आमालाई छोराको तस्बिर पठाएर मुगलानले पत्रमा लेख्यो, पात्रोमा बार देखाउन मिल्छ, बितेको बार फर्काउन मिल्दैन।
आहा आहा, मिठो।
आमालाई छोराको तस्बिर पठाएर मुगलानले पत्रमा लेख्यो, पात्रोमा बार देखाउन मिल्छ, बितेको बार फर्काउन मिल्दैन। शालिगले आफूले सुनेको विचार फर्काउन मिल्दैन। कोही कसैलाई मेरै प्रेमीका उपहार स्वरूप दिइदिए। बाबुदाई, कोही
शेर जाओस्।
जाओस् जाओस्।
कसैलाई मेरै प्रेमीका उपहार स्वरूप दिइदिए। पछुतो लागेर अचेल भन्छु, उपहार फर्काउन मिल्दैन।
वाह वाह, मिठो।
वाह,
मिठो शेर, मिठो शेर।
मिठो।
कोही कसैलाई मेरै प्रेमीका उपहार स्वरूप दिइदिए, पछुतो लागेर अचेल भन्छु, उपहार फर्काउन मिल्दैन। हस्, सकाएर।
धन्यवाद वसन्त। मैले
मजा।
नेपाली गजलको लागि वसन्तको यो दौड असाध्यै महत्त्वपूर्ण राख्दछ, महत्त्व राख्दछ नेपाली गजलले। यो हामीले सम्झनु पर्ने हुन्छ गजल लेख्ने र बुझ्नेहरूले। धन्यवाद वसन्त। म तेस्रो चरणमा फेरि पनि आउनेछु। सरुजी,
हजुर हजुर दाइ, सुनिरहेको छु म।
दोस्रो चरणमा प्रवेश गरेका छौँ। दुई गजल जाओस् फेरि यहाँबाट।
हस् हस् दाइ, म दोस्रो चरणको पहिलो गजल सुरु गर्छु दाइ।
जाओस् त, शेर जाओस्।
सुन्दरता सकियो बिस्तारै शान सकियो, सुन्दरता सकियो बिस्तारै शान सकियो, सुन्दरता सकियो बिस्तारै शान सकियो, झरेपछि फुलको पनि पहिचान सकियो।
वाह वाह, राम्रो।
सुन्दरता सकियो बिस्तारै शान सकियो, झरेपछि फुलको पनि पहिचान सकियो।
सुन्दरता सकियो।
धेरै दिन रमाउने छोराको बिहेमा हो,
धेरै दिन रमाउने छोराको बिहेमा हो।
धेरै दिन रमाउने छोराको बिहेमा हो, धेरै दिन रमाउने छोराको बिहेमा हो, छोरी जन्माएपछि नाचगान सकियो।
वाह
राम्रो राम्रो शेर, सही शेर हो यो, सही बात हो यो,
मिठो मिठो मिठो।
धेरै दिन रमाउने छोराको बिहेमा हो,
सही बात हो यो, क्या बात छ यो।
छोरी जन्माएपछि नाचगान सकियो,
क्या बात हो यो।
सुन्दरता सकियो, बिस्तारै शान सकियो, झरेपछि फुलको पनि पहिचान सकियो। बाटोमा पटक पटक कुल्चिएको पत्थर,
सेर जाओस्।
बाटोमा पटक पटक कुल्चिएको पत्थर, बाटोमा पटक पटक कुल्चिएको पत्थर, मूर्ति बन्यो अब उसको अपमान सकियो।
वाह
राम्रो राम्रो, यो पनि राम्रो।
मिठो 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 सर।
बाटोमा पटक पटक कुल्चिएको पत्थर, बाटोमा पटक पटक कुल्चिएको पत्थर, मूर्ति बन्यो अब उसको अपमान सकियो। धेरै दिन रमाउने छोराको बिहेमा हो, छोरी जन्माएपछि नाचगान सकियो। म अन्तिम शेरमा छु दाइ।
सेर जाओस्।
न्याय नहुने देशमा न्याय खोज्न हिँडेको, न्याय नहुने देशमा न्याय खोज्न हिँडेको, न्याय नहुने देशमा न्याय खोज्न हिँडेको, आज पनि देशको एउटा जवान सकियो। सुन्दरता सकियो, बिस्तारै शान सकियो, झरेपछि फुलको पनि पहिचान सकियो। हस् दाइ, सके।
अर्को गजल जाओस् सर।
हस् दाइ। आँसुको काम हो बग्ने बगिरहन्छ, आँसुको काम हो बग्ने बगिरहन्छ, मनले पनि कसैलाई सम्झिरहन्छ। आँसुको काम हो बग्ने बगिरहन्छ, मनले पनि कसैलाई सम्झिरहन्छ। वर्षौं पहिले हो कसैले छातीमा टेकेको,
क्या बात, क्या बात।
वर्षौं पहिले हो कसैले छातीमा टेकेको, वर्षौं पहिले हो कसैले छातीमा टेकेको। आज सरी सर, हिजो आज पनि त छाती दुखिरहन्छ। वर्षौं पहिले हो कसैले छातीमा टेकेको, वर्षौं पहिले हो कसैले छातीमा टेकेको, हिजो आज पनि त छाती दुखिरहन्छ। आँसुको काम हो बग्ने बगिरहन्छ, मनले पनि कसैलाई सम्झिरहन्छ। तेस्रो शेर दाइ।
जाओस्, सेर जाओस्, सेर जाओस्, अरू सेर जाओस्।
मेटौँ भने पनि यादहरू मेटिने छैनन्,
मेटौँ भने पनि यादहरू मेटिने छैनन्।
मेटौँ भने पनि यादहरू मेटिने छैनन्, मेटौँ भने पनि यादहरू मेटिने छैनन्। जहाँसम्म यो बगर रहन्छ नदी रहन्छ। मेटौँ भने पनि यादहरू मेटिने छैनन्, मेटौँ भने पनि यादहरू मेटिने छैनन्। जहाँसम्म यो बगर रहन्छ नदी रहन्छ। वर्षौं पहिले हो कसैले छातीमा टेकेको, हिजो आज पनि त छाती दुखिरहन्छ।
वाह वाह मिठो।
कहिले गुलाब कहिले कलम लिएर, कहिले गुलाब कहिले कलम लिएर, कहिले गुलाब कहिले कलम लिएर, त्यो अन्जान मान्छे मलाई भेटिरहन्छ।
वाह मिठो।
मिठो।
मेटौँ भने पनि यादहरू मेटिने छैनन्, जहाँसम्म यो बगर रहन्छ नदी रहन्छ। एकछिन भए पनि आऊ रमाइलो गरौँ।
एकछिन भए पनि आऊ रमाइलो गरौँ।
म अन्तिम शेरमा छु, अन्तिम शेरमा छु दाइ।
सेर जाओस्, सेर जाओस्।
एकछिन भए पनि आऊ रमाइलो गरौँ, एकछिन भए पनि आऊ रमाइलो गरौँ। जिन्दगी हो जिन्दगी कति रहन्छ।
राम्रो सेर यो, राम्रो सेर, राम्रो सेर।
एकछिन भए पनि आऊ रमाइलो गरौँ, एकछिन भए पनि आऊ रमाइलो गरौँ। जिन्दगी न हो जिन्दगी कति रहन्छ। आँसुको काम हो बग्ने बगिरहन्छ, मनले पनि कसैलाई सम्झिरहन्छ। हस् दाइ।
डाक्टर सुधा शाही भन्नुहुन्छ कि जहाँ पूर्णता हुन्छ त्यहाँ प्राप्ति सकिन्छ।
हामीले सिक्ने विषयहरू धेरै छन्, जिन्दगी रहेसम्म सिक्ने हो।
दाइ सुनिएको छैन मेरो आवाज?
सुनेको छ, ठिक छ सरु। यति सुन्दर गजलका शेरहरू हामीले पहिलोचोटि सुन्न पायौँ। यो सिकाइको क्रममै छौँ हामीहरू। सुन्दर गजलका लागि सरलाई धेरै धेरै धन्यवाद।
हेलो
लोकेन्द्र बाबु,
हजुर
दुई गजल जाओस् राजा, हामी दोस्रो चरणमा छौँ।
ल ल गुरु, दुई शेर दिन्छु, त्यसपछि दुई गजल, दोस्रो गजल, दुईटा गजल वाचन गर्छु है।
एकदम एकदम जाओस् जाओस्।
सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, बा
दाइ मलाई सुनिएको छैन।
है।
आमाको यही गुनासो छ खेतबारीसँग। सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, बा आमाको यही गुनासो छ खेतबारीसँग। आफ्नो छोरीको राम्रो घरबार चाहनेहरूले,
हेलो सुन्निन के भयो?
आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले, आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले किन राम्रो व्यवहार गर्दैन बुहारीसँग?
हेलो हेलो, या सुनिएको छैन, के भयो?
सरू एकछिन है, म तपाईँको पालोमा फेरि तपाईँलाई बोलाउँछु सरू।
सुनिरहेछ दिदी?
सुनिरहेछौँ हामीले तपाईँलाई है, तपाईँको पालामा हामी फेरि तपाईँलाई बोलाउँछौँ, तपाईँको पालो आउँदा एकछिन।
सधैँ अभाव टाँसिएर बसेको छ भकारीसँग, बा आमाको यही गुनासो छ खेतबारीसँग। आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले, आफ्नी छोरीको राम्रो घरबार चाहनेहरूले किन राम्रो व्यवहार गर्दैनन् बुहारीसँग?
क्या बात शेर यार, क्या सुन्दर शेर,
5
सुन्दर शेर।
दिनपछि आउँछु भनेर गइन् तर कहिल्यै फर्किनन्। 5 दिनपछि आउँछु भनेर गइन् तर कहिल्यै फर्किनन्। बहिनीको पुरानो दुश्मनी रहेछ महिनावारीसँग। मैले दोस्रो चरणको पहिलो गजल सुरु गरेँ गुरु।
जाओस् त राजा, जाओस् जाओस् जाओस्
अहिलेको समयसँग यो भूकम्पका बेला लेखेको गजल हो, अहिले लगभग मिल्छ।
जाओस् त राजा, जाओस् त।
यस्तै भएको थियो पोहोर साल पनि, यस्तै भएको थियो पोहोर साल पनि, मुर्दा घर जस्तो लाग्दैछ अस्पताल पनि। यस्तै भएको थियो पोहोर साल पनि, मुर्दा घर जस्तो लाग्दैछ अस्पताल पनि। आफ्नो घरको छानो भने जाली झैँ छ आफ्नो,
क्या बात,
आफ्नो घरको छानो भने जाली झैँ छ, आफ्नो घरको छानो भने जाली झैँ छ। कति चिल्ला हुन् बा छिमेकीका पर्खाल पनि,
क्या सुन्दर सुन्दर राजा।
वाह वाह।
कति चिल्ला हुन् बा छिमेकीका पर्खाल पनि, मुर्दा घर जस्तो लाग्दैछ अस्पताल पनि। तिमी टाढिएपछि, निष्ठुरीको नाममा एक शेर गुरु।
जाओस् न, जाओस्, पाइन्छ, जाओस् शेर जाओस्।
तिमी टाढिएपछि सब थोक टाढिने रहेछ। तिमी टाढिएपछि सब थोक टाढिने रहेछ। फाट्नै लागेको छ त्यो रुमाल पनि, फाट्नै लागेको छ त्यो रुमाल पनि। यस्तै भएको थियो पोहोर साल पनि, मुर्दा घर जस्तो लाग्दैछ अस्पताल पनि। सगरमाथा रारा र फेवा देखेपछि लाग्यो, सगरमाथा रारा र फेवा देखेपछि लाग्यो, सगरमाथा रारा र फेवा देखेपछि लाग्यो। स्वर्गको अर्को नाम त रहेछ नेपाल पनि,
राम्रो शेर।
स्वर्गको अर्को नाम त रहेछ नेपाल पनि, मुर्दा घर जस्तो लाग्दैछ अस्पताल पनि। अब अभाव सहन नसक्ने भएको छु म अभाव सहन नसक्ने भएको छु, म अभाव सहन नसक्ने भएको छु।
कहाँ गएको होला यार काल पनि, कहाँ गएको होला यार काल पनि, यस्तै भएको थियो पोहोर साल पनि, मुर्दा घर जस्तो लाग्दैछ अस्पताल पनि। अर्को गजल सुरु गरे गुरु।
अर्को जाओस् जाओस् राजा, जाओस् जाओस्।
भोलि भोक भोकै बस्नु पर्छ, आज टन्न खाउँ भने। भोलि भोक भोकै बस्नु पर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने।
क्या बात है, क्या बात, क्या बात। फेरि यो सुरु गर्दा राजा, क्या बात मतलब यार,
भोलि
क्या बात यार, वाह क्या बात यार,
भोक भोकै बस्नु पर्छ, आज टन्न खाउँ भने। भोलि भोक भोकै बस्नु पर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने।
क्या सुन्दर यार।
सानो कुरामा रिसाएर गएको छ मेरो मित्र, सानो कुरामा रिसाएर गएको छ मेरो मित्र, मसँग बन्दुकसम्म छैन सम्झाउँ फकाउँ भने।
फेरि बोल त यसरी।
सानो कुरामा रिसाएर गएको छ मेरो मित्र, सानो कुरामा रिसाएर गएको छ मेरो मित्र, मसँग बन्दुकसम्म छैन फकाउँ भने। भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। मुटु बेचेपछि तिमीलाई हेर्न पाएको हुँ, मुटु बेचेपछि तिमीलाई हेर्न पाएको हुँ, मुटु बेचेपछि तिमीलाई हेर्न पाएको हुँ।
मुटु बेचेपछि
कलेजो बेच्नु पर्छ हेरेको मूल्य चुकाउँ भने। कलेजो बेच्नु पर्छ हेरेको मूल्य चुकाउँ भने। भोलि भोक भोकै बस्नु पर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। ससानो कुरामा पनि रुने तिम्रो त्यो बानी, सानो कुरामा पनि रुने तिम्रो त्यो बानी, झन् के हालत होला मेरा वेदनाहरू सुनाऊ भने। झन् के हालत होला मेरा वेदनाहरू सुनाऊ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। भोलि भोक भोकै बस्नुपर्छ, आज टन्न खाउँ भने। अप्ठ्यारोमा साथ दिने आँसु मात्र रहेछ।
अप्ठ्यारोमा साथ दिने आँसु मात्रै रहेछ।
अरू दिदी,
हजुर हजुर भाइ सुन्दैछु म।
अप्ठ्यारोमा साथ दिने।
लोकेन्द्र,
आवाज कट्यो उहाँको।
हामी फेरि ल्याउनेछौँ लोकेन्द्रलाई। रहन्छ, अप्ठ्यारो ठाउँमा छ, अप्ठ्यारो ठाउँमा बसेर हामीलाई सुनाइरहेको छ गजल। बसन्त,
हजुर दाइ,
तेस्रो चरणमा हामी प्रवेश गरेका छौँ। दुई गजल जाओस् यो चरण फेरि पनि
हस् दाइ, यहाँ मैले कमेन्ट हेरिरहेको थिएँ र सबैले गायन भन्नुभएको छ, के गरौँ दाइ?
हुन्छ नि, जाओस् न, जाओस्।
अब नयाँ गजल एउटा गाउँछु दाइ।
एकछिन है, एकछिन है बसन्त, एकछिन। लोकेन्द्र आइपुगेको हो?
हजुर हजुर दाइ,
हजुर हजुर।
शेर जाओस् त बाबु, अन्तिम शेरमा छौँ हामी।
हजुर हजुर हजुर
भोलि भोक भोकै बस्नु पर्छ, आज टन्न खाउँ भने। जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झाउँ भने। अप्ठ्यारोमा साथ दिने भनेको आँसु मात्र रहेछ।
रहेछ।
आमा भने कतिलाई बाउ भने।
वाह वाह वाह, फेरि फेरि
फेरि यो शेर
अप्ठ्यारोमा साथ दिने भनेको आँसु मात्र रहेछ अप्ठ्यारोमा साथ दिने भनेको आँसु मात्र रहेछ। कतिलाई आमा भने कतिलाई बाउ भने, भोलि
क्या बात यार, क्या बात, क्या शेर, राम्रो सुन्दर शेर यार, क्या बात।
आज टन्न खाउँ भने जेठो बुझ्छ कान्छो बुझ्दैन सम्झ भने। हस् त धन्यवाद गुरु, सके मैले दोस्रो चरण।
धन्यवाद राजा, म अन्तिम चरणमा फेरि पनि आउनेछु। बसन्त जाओस् त राजा, तरन्नुमा जाओस्।
हजुर दाइ, दाइ धन्यवाद दाइ यो अवसरको लागि। सबै राज दाइले एकदम दुःख गरिरहनु भएको छ, राज दाइलाई असाध्यै सम्झिरहेको छु। अर्को प्राविधिक मित्र अर्को एकजना पनि देखिरहेको थिएँ, नाम मैले चिन्न सकिनँ उहाँलाई अघि, उहाँ पनि एकदम सम्झिरहेको छु। गजल प्रस्तुत गर्छु दाइ।
जाओस् त राजा, जाओस् त।
बिछोडे चाहिएमा, बिछोड चाहिएमा, बिछोडे चाहिएमा किनारामा पाइन्छ, बिछोडे चाहिएमा किनारामा पाइन्छ, मिलन चिम्लिएको परेलामा पाइन्छ, मिलन चिम्लिएको परेलामा पाइन्छ। ये सपना खुबै हिँड लफङ्गो भई गल्लीमा, ये सपना, ये सपना, ये सपना
हिँड लफङ्गो भई गल्लीमा, क्या बात।
खुबै हिट लफङ्गो भई गल्लीमा, ये सपना खुबै हिँड लफङ्गो भई गल्लीमा, असर भोलि पर्सि परीक्षामा पाइन्छ, असर असर भोलि पर्सि परीक्षामा पाइन्छ।
वाह
बिछोडे चाहिएमा रुँदै सोध्यो उसले, के कारण रुन्छस्, रुँदै सोध्यो उसले, तसै के कारण रुन्छस्, रुँदै सोध्यो उसले, रुँदै रुँदै सोध्यो उसले, तसै के कारण रुन्छ भने आँसुमा पनि बुवा आमा पाइन्छ,
वाह
भने आँसुमा पनि।
वाह मिठो, वाह
रुँदै रुँदै सोध्यो उसले, रुँदै सोध्यो उसले, तसै के कारण रुन्छस् भने आँसुमा पनि बुवा आमा पाइन्छ। बजैको एक वर्ष भयो र बजैको पीडामा समेट्छु यो शेरमा।
राजा 10 शेर जाओस्।
लुकाएर राख्थिन्, लुकाएर राख्थिन् बजैले पीडा त्यति, लुकाएर राख्थिन् बजैले पीडा त्यति, अचेल जति पीडा सिमानामा पाइन्छ,
क्या बात, क्या
वाह वाह।
अचेल जति पीडा सिमानामा पाइन्छ, बिछोड चाहिएमा। गजलको अन्तिम शेरमा छ दाइ। कहिलेकाहीँ खुसीदेखि यति रिस उठेर आउँछ दाइ, खुसीलाई कुट्ने रहर जन्माएको छु, खुसीलाई खुसीलाई कुट्ने, खुसीलाई कुट्ने रहर जन्माएको छु, बताइदिनुस् कुन अवस्थामा पाइन्छ, बताइदिनुस् कुन अवस्थामा पाइन्छ। हस् दाइ, पहिलो गजल सकाएँ।
गजल, अर्को गजल जाओस् राजा,
दाइ म एउटा मतला मात्रै बोल्छु है, एउटा।
जाओस् त, दुई शेर बोले पनि हुन्छ, जाओस्।
बा भन्नुहुन्छ मैले सकिनँ भने काम कसले गर्छ? बाबुदाई, बा भन्नुहुन्छ मैले सकिनँ भने काम कसले गर्छ?
सेर जाओस् त राजा।
म भन्छु हावाले काम नगरेमा नाङ्लोले गर्छ।
राम्रो मतलब आयो।
बा भन्नुहुन्छ मैले सकिनँ भने काम कसले गर्छ? म भन्छु हावाले काम नगरेमा नाङ्लोले गर्छ। यति वाचन गरे दाइ म अर्को असाध्यै तपाईँ हजुरलाई पनि थाहा नभएको गजल वाचन गर्छु आज चाहिँ।
जाओस् त राजा,
दाइलाई पनि थाहा छैन यो गजल,
जाओस् जाओस्।
नयाँ, एकदम नयाँ गजल।
जाओस् सेर।
आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झियोस् सुरुवाललाई इजारले बाँधेर राख्छ।
वाह वाह,
राम्रो राम्रो मतलब राजा, क्या बात,
राम्रो।
राम्रो।
राम्रो, क्या बात।
आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झियोस् सुरुवाललाई इजारले बाँधेर राख्छ। युवतीहरूले मलाई मन पराउँछन् भन्ने थाहा पायो। बाबुदाई,
सेर जाओस् त, यी बत्तीहरूले सेर जाओस्।
युवतीहरूले मलाई मन पराउँछन् भन्ने थाहा पायो। युवतीहरूले मलाई मन पराउँछन् भन्ने थाहा पायो। अब पानीपुरीवालाले दोकान मेरै घरनेर राख्छ।
वाह वाह,
राम्रो सेर है, राम्रो सेर।
खतरा।
युवतीहरूले मलाई मन पराउँछन् भन्ने थाहा पायो। अब पानीपुरीवालाले दोकान मेरै घरनेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ। बाबुदाई, साडी लगाएको जस्तै हो घरबारे हुनु भनेको।
सेर जाओस्।
साडी लगाएको जस्तै हो घरबारे हुनु भनेको। साडी लगाएको जस्तै हो घरबारे हुनु भनेको। जसले दायाँ बायाँ दौड्नै गाह्रो बनाउँछ बेरेर राख्छ।
वाह वाह,
सही हो, सही बात, सही बात हो,
यथार्थ।
सही हो दाइ, बस भोगेरै लेखेको कसरी दाइ हो,
क्या बात सेर, सही बात हो यो।
सही बात हो। लगाएको जस्तै हो घरबारे हुनु भनेको। जसले दायाँ बायाँ दौड्नै गाह्रो बनाउँछ बेरेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ। अघि भर्खर लगाइदिएको मङ्गलसूत्र तिमीले खोलिछौ। अघि भर्खर लगाइदिएको मङ्गलसूत्र तिमीले खोलिछौ। हुन त पदक लाउनेले पनि एकछिन पछाडि खोलेर राख्छ।
सही हो यार, सही हो सेर, सही हो।
अघि भर्खरै लगाएको मङ्गलसूत्र तिमीले खोलिछौ। हुन त पदक लाउनेले पनि एकैछिन पछाडि खोलेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झियोस् सुरुवाललाई इजारले बाँधेर राख्छ। गजलको अन्तिम शेर दाइ,
सेर जाओस् त, अन्तिम सेर जाओस्।
आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। पैसालाई गोजीले खसाले पनि कसैले टिपेर राख्छ।
सही हो, सही हो, सही हो, सही बात हो, क्या बात।
आफू सक्षम भए कसैले मिल्काए पनि निराश नहुनु। पैसालाई गोजीले खसाले पनि कसैले टिपेर राख्छ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्छ उसले सम्झियोस् सुरुवाललाई इजारले बाँधेर राख्छ।
मिठो मिठो।
सुन्दर गजलका शेरहरू आयो बसन्तबाट पनि। सरू, अन्तिम चरणमा प्रवेश गरेका छौँ हामी, दुई गजल।
हजुर हजुर, हस् हस् दाइ, म अन्तिम चरणको पहिलो गजल सुरु गर्छु।
हवस् त सेर जाओस्।
हुनै नसक्ने कुरामा पनि सहमत भयो, हुनै नसक्ने कुरामा पनि सहमत भयो, हुनै नसक्ने कुरामा पनि सहमत भयो, थाहा छ उसलाई अब मेरो जरुरत भयो। हुनै नसक्ने कुरामा पनि सहमत भयो, थाहा छ उसलाई अब मेरो जरुरत भयो। बढार्नै पर्ने कसिङ्गर हावाले उडायो।
बढार्नै पर्ने
अघि नाङ्लोको कुरा यहाँनिर।
बढार्नै पर्ने कसिङ्गर हावाले उडायो। बढार्नै पर्ने कसिङ्गर हावाले उडायो। केही केही कुरामा हावाको मद्दत भयो।
राम्रो राम्रो राम्रो
केही केही कुरामा नाङ्लो पनि मद्दत भयो।
हुनै नसक्ने कुरामा पनि सहमत भयो, थाहा छ उसलाई अब मेरो जरुरत भयो। शत्रु पनि सधैँभरि शत्रु भएर बस्दैनन्। बसन्त,
शत्रु पनि, शत्रु पनि,
शत्रु पनि सधैँभरि शत्रु भएर बस्दैनन्। शत्रु पनि सधैँभरि शत्रु भएर बस्दैनन्। के तिमीलाई यो कुराको अवगत भयो?
राम्रो राम्रो सर, राम्रो सर, राम्रो सर, राम्रो सर,
मिठो मिठो मिठो
शत्रु पनि सधैँभरि शत्रु भएर बस्दैनन्। शत्रु पनि सधैँभरि शत्रु भएर बस्दैनन्। के तिमीलाई यो कुराको अवगत भयो?
राम्रो सर।
मिठो।
हुनै नसक्ने कुरामा पनि सहमत भयो, थाहा छ उसलाई अब मेरो जरुरत भयो। छोराको खबर बुझ्न मन छ मलाई।
राको सेर जाओस् त, सबै सेर जाओस्।
बाबुदाई, छोराको खबर बुझ्न मन छ मलाई, छोराको खबर बुझ्न मन छ मलाई। सम्झनाले छाती निकै भतभत भयो।
राम्रो राम्रो सेर।
छोराको खबर बुझ्न मन छ मलाई, छोराको खबर बुझ्न मन छ मलाई। सम्झनाले छाती निकै भतभत भयो। हुनै नसक्ने कुरामा पनि सहमत भयो, थाहा छ उसलाई अब मेरो जरुरत भयो। हस् दाइ, सकेँ मैले।
मिठो।
अर्को गजल जाओस् त, अर्को जाओस् सर।
हस् दाइ। कसै कसैलाई यसरी प्यार गरियो,
कसै कसैलाई यसरी प्यार गरियो।
कसै कसैलाई यसरी प्यार गरियो, कसै कसैलाई यसरी प्यार गरियो, हरपल उसैको इन्तजार गरियो।
वाह,
कसै कसैलाई यसरी प्यार गरियो, हरपल उसैको इन्तजार गरियो। यसरी पिरोल्छन् उसका यादहरूले,
यसरी पिरोल्छन् उसका यादहरूले।
यसरी पिरोल्छन् उसका यादहरूले, यसरी पिरोल्छन् उसका यादहरूले। लाग्छ मुटु नै झिकेर चिरफार गरियो। कसै कसैलाई यसरी प्यार गरियो, हरपल उसैको इन्तजार गरियो। नजिक पार्ने सम्पत्ति धकेल्दिने गरिबी, नजिक पार्ने सम्पत्ति धकेल्दिने गरिबी, नजिक पार्ने सम्पत्ति धकेल्दिने गरिबी। यस्ता कुरा आफ्नैबाट विचार गरियो। नजिक पार्ने सम्पत्ति धकेल्दिने गरिबी, यस्ता कुरा आफ्नैबाट विचार गरियो। यसरी पिरोल्छन् उसका यादहरूले, लाग्छ मुटु नै झिकेर चिरफार गरियो। के गरेन मान्छेलाई अमिर बन्ने सपनाले। लोकेन्द्र भाइ,
जाओस् जाओस् दिदी, सुनिरहेको छु।
के गरेन मान्छेलाई अमिर बन्ने सपनाले, के गरेन मान्छेलाई अमिर बन्ने सपनाले। यहाँ सन्तानकै मुस्कान व्यापार गरियो।
वाह वाह,
के गरेन मान्छेलाई अमिर बन्ने सपनाले, यहाँ सन्तानकै मुस्कान व्यापार गरियो।
मिठो।
कसै कसैलाई यसरी प्यार गरियो, हरपल उसैको इन्तजार गरियो। यसो सोध्छु चितामाथि नाङ्गै पार्ने शरीर। बाबु दाइ, म गजलको अन्तिम शेरमा छु।
सेर जाओस् सर, सेर जाओस्।
कसै कसैलाई यसरी प्यार गरियो, हरपल उसैको इन्तजार गरियो। यसो सोध्छु चितामाथि नाङ्गै पार्ने शरीर, यसो सोध्छु चितामाथि नाङ्गै पार्ने शरीर, घाट लानु अघि किन श्रृङ्गार गरियो।
वाह वाह, मिठो।
मिठो।
राम्रो,
यसो सोध्छु चितामाथि राङ्गै पार्ने शरीर घाट लानु अघि किन श्रृङ्गार गरियो, कसै कसैलाई यसरी प्यार गरियो, हरपल उसैको इन्तजार गरियो। हस् दाइ, सके मैले।
धन्यवाद छ सरलाई। दिल खोलेर गजलकारहरूको नामहरू यहाँ लेखिदिनु होला। हामीले चिन्न नसकेको, जान्न नसकेको, बुझ्न नसकेको धेरै हुनुहुन्छ। सबै ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ, तर पनि हाम्रो खोजी प्रयास, गजलकारहरूको खोजी प्रयास जारी छ। यहाँहरूले ती गजलकारहरूको नाम हामीलाई राखिदिनु भयो भने हामीले महफिलका आउने श्रृङ्खलाहरूमा उहाँहरूलाई जोड्न सजिलो हुनेछ, जसरी आज सरलाई हामीले जोड्न पायौँ। हामीले एउटा अनुरोध तपाईँ समक्ष राख्यौँ। लोकेन्द्र,
हजुर
अन्तिम चरणमा आइपुगेका छौँ राजा, दुई गजल जाओस् त।
ल गुरु, मैले सुरु गरेँ, दुईटा शेर चाहिँ सुरु गरेँ। आज तिम्रो वचन बढी दुखी रहेछ छत भन्दा, आज तिम्रो वचन बढी दुखी रहेछ खत भन्दा, आज तिम्रो वचन बढी दुखी रहेछ खत भन्दा, यसकारण नशामा शराब।
अच्छा।
लोकेन्द्र,
आज तिम्रो वचन बढी दुखी रहेछ खत भन्दा, यसकारण नशामा शराब बढी छ रगत भन्दा। यो आरक्षणको विरोध भन्दा नि मैले जात जातिसँग सम्बन्धित गरेँ भने यो आरक्षण चाहिँ वास्तविक अवस्था हेरेर चाहिँ दिनुपर्छ भन्ने मेरो मान्यता हो, त्यसैमा आधारित शेर छ। त्यो बाहुनको छोराले कहिल्यै आरक्षण पाएन, त्यो बाहुनको छोराले कहिल्यै आरक्षण पाएन। आज तिम्रो वचन बढी दुखी रहेछ खत भन्दा, यसकारण नशामा शराब बढी छ रगत भन्दा। त्यो बाहुनको छोराले कहिल्यै आरक्षण पाएन, कुनै कुनै कुनैको ठुलो चर्पी छ उसको छत भन्दा।
राम्रो राम्रो राजा, गजब।
मिठो मिठो मिठो।
त्यो बाहुनको छोराले कहिल्यै आरक्षण पाएन, कुनै कुनै दमाईको ठुलो चर्पी छ उसको छत भन्दा।
मिठो।
आज वचन बढी दुखी रहेछ खत भन्दा। ल मैले सुरु गरेको अर्को गजल।
जाओस् जाओस्।
मैले त, मलाई असाध्यै मनपरेको गजल हो यो। मैले त केवल भोगाईको एउटा सार भनेको,
मैले त
मैले त
केवल भोगाईको एउटा सार भनेको, एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। मैले त केवल भोगाईको एउटा सार भनेको, एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। एउटै प्रहारले बार बार सोच्ने गरोस् एउटै।
प्रहारले बार बार सोच्ने गरोस्
मैले त केवल भोगाईको एउटा सार भनेको, एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको।
प्यार भनेको।
एउटै प्रहारले बार बार सोच्ने गरोस्, एउटै प्रहारले बार बार सोच्ने गरोस्। जिब्रो जस्तै हुनुपर्छ हतियार भनेको,
हाय हाय हाय, मिठो
वाह, मिठो।
जिब्रो जस्तै हुनुपर्छ हतियार भनेको।
राम्रो सर, राम्रो सर, क्या बात सर,
बसन्त दाजु,
मिठो मिठो। हजुर, प्यार भन्नु।
अरबपतिको ज्वाइँ हुँ
अरबपतिको
भनेर के घमण्ड गर्छौ?
अरबपतिको जय हो भनेर।
के घमण्ड गर्छौ?
अरबपतिको ज्वाइँ हुँ भनेर के घमण्ड गर्छौ? अरबपतिको ज्वाइँ हुँ भनेर के घमण्ड गर्छौ? बाआमा जस्तै हुनुपर्छ आधार भनेको।
वाह वाह,
क्या सुन्दर,
मैले त केवल भोगाएको एउटा सार भनेको, एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको।
क्या बात, क्या बात, क्या बात,
एउटै प्रहारले बार बार सोच्ने गरोस्, जिब्रो जस्तै हुनुपर्छ हतियार भनेको। अरबपतिको ज्वाइँ हुँ भनेर के घमण्ड गर्छौ, बामा जस्तै हुनुपर्छ आधार भनेको।
के घमण्ड गर्छौ, बामा हुनुपर्छ आधार भनेको।
क्या बात यार, क्या बात, क्या।
मिठो मिठो प्यारा।
मान्छे भेटिने मानवता नभेटिने ठाउँ त रहेछ।
मान्छे भेटिने।
मानवता नभेटिने ठाउँ त रहेछ।
मान्छे भेटिने मानवता नभेटिने ठाउँ त रहेछ। मान्छे भेटिने मानवता नभेटिने ठाउँ त रहेछ। मैले त भिन्दै हुन्छ सोचेको बजार भनेको।
मैले त
मैले त भिन्दै हुन्छ सोचेको बजार भनेको।
राम्रो राम्रो,
केवल भोगाइको सार भनेको एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। अन्तिममा आएर झुन्डिएर मर्न सकियोस्।
अन्तिममा आएर झुन्डेर मर्न सकियोस्। प्यारा जाओस् कमसे कम।
कमसे कम अन्तिममा आएर झुन्डिएर मर्न सकियोस्। अन्तिममा आएर झुन्डिएर मर्न सकियोस्। गलबन्दी जस्तै हुनुपर्छ उपहार भनेको।
हाय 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 प्यारा खर
वाह,
गलबन्दी जस्तै हुनुपर्छ उपहार
मिठो।
हुनुपर्छ उपहार भनेको।
भनेको। मैले त केवल भोगाइको एउटा सार भनेको एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। एउटै पहाडले बार बार सोच्ने गरोस् जिब्रो जस्तै हुनुपर्छ हतियार भनेको।
हतियार भनेको।
खुकुरी लिएर जाऊ, खुकुरी लिएर सिमानामा जाऊ र देश बसाऊ।
खुकुरी लिएर
खुकुरी लिएर सिमानामा जाऊ र देश बसाऊ। खुकुरी लिएर सिमानामा जाऊ र देश बसाऊ। मैले त केवल भोगाइको एउटा सार भनेको एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको। मान्छे भेटिने मानवता नभेटिने ठाउँ त रहेछ।
प्यार भनेको
मैले भिन्दै हुन्छ सोचेको थिएँ बजार भनेको।
बजार भनेको
खुकुरी लिएर जाऊ, खुकुरी लिएर सिमानामा जाऊ देश बसाऊ। खुकुरी लिएर जाऊ देश बसाऊ।
देश बचाऊ, देश बचाऊ।
खुकुरी लिएर जाऊ देश बसाऊ। दाई भाइले गर्ने कुरा होइन काठमार भनेको।
हाय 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 मिठो प्यारा मिठो
क्या बात यार, क्या बात,
खुकुरी लिएर सिमानामा जाऊ र देश बसाऊ। खुकुरी लिएर सिमानामा जाऊ र देश बसाऊ।
जाऊ देश बचाऊ।
दाई भाइले गर्ने कुरा होइन काठमार भनेको।
काटमार भनेको
क्या बात यार,
मैले त केवल भोगाइको एउटा सार भनेको एक भयङ्कर युद्ध त रहेछ प्यार भनेको।
सार भनेको
क्या बात शेर यार, आह
अन्तिम गजल वाचन गर्नुभन्दा पहिले दुई शेर बोलेको गुरु फेरि।
बोलो,
जे जति जसरी सोचे पनि जित जस्तो हार नहुने रहेछ। जे जति जसरी सोचे पनि जित जस्तो हार नहुने रहेछ।
नहुने रहेछ।
आँखामा नदी हुनेको आँखामै किनार नहुने रहेछ।
क्या बात, क्या मिठो क्या बात यार,
वाह
जति जसरी सोचे पनि जित जस्तो हार नहुने रहेछ।
क्या बात, क्या
म्युट भयो उहाँको म्युट।
आँखा पोहोर नदीको बहाव छेक्ने ढुङ्गा यो साल त्यो ठाउँमा छैन। पोहोर नदीको बहाव छेक्ने ढुङ्गा यो साल त्यो ठाउँमा छैन। आफू गद्दार नभएसम्म अर्को पनि गद्दार नहुने रहेछ।
राम्रो शेर,
मिठो।
नदीको बहाव छेक्ने ढुङ्गा यो साल त्यो ठाउँमा छैन। आफू गद्दार नभएसम्म अर्को पनि गद्दार नहुने रहेछ। एउटै अनुहारका सात मान्छे हुन्छन् सुनेको थिए। एउटै अनुहारका सात मान्छे हुन्छन् सुनेको थिए। बाँकी छ खोजे भेटिन तिम्रो जस्तै अनुहार नहुने रहेछ।
सुन्दर सुन्दर ल्याएको,
एउटै अनुहारका सात मान्छे हुन्छन् सुनेको थिए। खोज्दा भेटिन तिम्रो जस्तै अनुहार नहुने रहेछ।
नहुने रहेछ।
सोचे पनि जित जस्तो हार नहुने रहेछ, आँखामा नदी हुनेहरूको आँखामै किनार नहुने रहेछ।
नहुने रहे।
गजल वाचन गरेँ मैले, तिनवटा शेर राखेँ छोडेर। कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर,
कसरी
कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर, नदीको गहिराई थाहा हुँदैन किनार हेरेर।
क्या बात, क्या बात यार, क्या खुब मतलब।
कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर,
हेरेर
गहिराई थाहा हुँदैन किनार हेरेर।
किनार हेरेर,
यदि म बचिहाले भने तिमी बाँच्ने छैनौ, यदि म
यदि म बाँचिहालेँ भने तिमी हुने छैनौ।
बचिहाले भने तिमी बाँच्ने छैनौ।
तिमी छैनौ।
कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर, नदीको गहिराई थाहा हुँदैन किनार हेरेर।
हेरेर हेरेर,
यदि म बाँचिहाले भने तिमी बाँच्ने छैनौ, प्रहार गर्नु होला मित्र खुकुरीको धार हेरेर।
सुन्दर सुन्दर।
प्रहार गर्नु होला मित्र खुकुरीको धार हेरेर। घटनास्थल नजिकै समातियो एक अपराधी,
घटनास्थल नजिकै भेटियो एक अपराधी।
घटनास्थल नजिकै समातियो एक अपराधी। कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर, नदीको गहिराई थाहा छैन किनार हेरेर।
नदीको
यदि म बाँचिहाले भने तिमी बाँच्ने छैनौ, प्रहार गर्नु र खुकुरीको धार हेरेर। घटनास्थल नजिकै समातियो एक अपराधी, घटनास्थल नजिकै समातियो एक अपराधी।
हो,
ऊ सायद भागेको हुनुपर्छ समाचार हेरेर, ऊ भागेको हुनुपर्छ सायद समाचार हेरेर। बुवाका ठेला गनेर मैले अङ्क सिकेको हुँ,
वाह वाह वाह,
बुवाका ठेला गनेर मैले अङ्क सिकेको हुँ, बुवाका ठेला गनेर मैले।
गनेर मैले अङ्क सिकेको।
तिमीले भन के सिक्यौ सारा संसार हेरेर, भन तिमीले के सिक्यौ सारा संसार हेरेर। कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर, नदीको गहिराई थाहा हुँदैन किनार हेरेर। धन ठुलो कि मन ठुलो भन्ने प्रश्नको उत्तरमा,
धन ठुलो कि मन ठुलो भन्ने प्रश्नको उत्तरमा, प्रश्नमा
धन ठुलो कि मन ठुलो भन्ने प्रश्नको उत्तरमा,
उत्तरमा
यो मन धनको नजिक पुग्यो आकार हेरेर, यो मन धनको नजिक पुग्यो आकार हेरेर।
आकार हेरेर मिठो मिठो
कसरी सुन्दर भन्ने आँट गर्यौ अनुहार हेरेर, नदीको गहिराई थाहा हुँदैन किनार हेरेर। हस्, धन्यवाद।
किनारे मिठो मिठो प्यारा
आजको महफिल गजब भयो, गजब भइरहेछ। अन्तिम चरण पनि सकिएको छ। राज के गर्ने हो, के बोनस हान्ने हो? गजब जाने छोडेर जान मन पनि छैन आजको महफिलबाट। साह्रै सुन्दर भइरहेछ आजको महफिल। आजको श्रृङ्खला गजबको श्रृङ्खला बनेको छ। केही शेरहरू छन् बसन्त?
दिने हो दाइ।
केही शेरहरू, एक दुई शेरहरू जाओस् त। बोनस बोनस जाओस् त।
कोही बाँचुन्जेल धरतीको नजरमा आवारा भयो बाबुदाई,
हेर्नुहोस्।
कोही बाँचुन्जेल धरतीको नजरमा आवारा भयो, बरु मृत्यु भएपछि भने आकाशको तारा भयो। कोही बाँचुन्जेल धरतीको नजरमा आवारा भयो, बरु मृत्यु भएपछि भने आकाशको तारा भयो। दण्ड दिनुपर्ने हो मेरो दिलको गर्दन छिने बापत, दण्ड सरू दण्ड दिनुपर्ने हो मेरो दिलको गर्दन छिने बापत।
हजुर हजुर,
ठिकै छ तिमी, ठिकै छ तिमी आफ्नै मान्छे, तिमीलाई छुटकारा भयो।
गर्दन सुने बापा।
वाह वाह, मिठो।
वाह,
राम्रो शेर,
दाइ यति बनाऊ आज।
धन्यवाद। अरू छ गजल? दुई शेर एक शेर मतला मात्रै छ, केही छ?
दाइ म दुई शेर वाचन गर्छु नि त।
हुन्छ, मतला मात्र भए पनि हुन्छ। यो समय बोनसको समय हो, हामीले लिएको राजसँग मागेर।
हस्। जिन्दगी अर्कैलाई सुम्पिँदैछु आइदिनुहोस्। जिन्दगी अर्कैलाई सुम्पिँदैछु आइदिनुहोस्। जिन्दगी अर्कैलाई सुम्पिँदैछु आइदिनुहोस्। जिब्रो थुतेर भन्नुहुन्छ फेरि बधाई दिनुहोस्।
वाह मिठो मिठो।
जिन्दगी अर्कैलाई सुम्पिँदैछु आइदिनुहोस्। जिब्रो थुतेर भन्नुहुन्छ फेरि बधाई दिनुहोस्। पैतालाले दुखाउला र दुखाउनै मन छ भने, पैतालाले दुखाउला र दुखाउनै मन छ भने, पैतालाले दुखाउला र दुखाउनै मन छ भने छातीमाथि विशाल ढुङ्गा बिछ्याइदिनुहोस्। जिन्दगी अर्कैलाई सुम्पिँदैछु आइदिनुहोस्। जिब्रो थुतेर भन्नुहुन्छ फेरि बधाई दिनुहोस्। हस् दाइ यति।
धन्यवाद छ लोकेन्द्र।
हजुर
हामीलाई जान मन त छैन आजको महफिलबाट, तर पनि हामी जानुपर्छ होइन। हाम्रो समय पनि लगभग अघि नै सकिएको, तर पनि जान मन नभएर मैले यो फेरि दोहोऱ्याइरहेको छु। एउटा गजल छ राजा, केही शेरहरू छन्
शेर चाहिने हो कि पुरै गजल सुनाउने हो?
त्यो भने त गजलै जाओस् न त, ल नि त।
जा जा प्यारा।
मौका पाउँदा पनि बदला लिन नसक्नेले, मौका पाउँदा पनि बदला लिन नसक्नेले मलाई बिर्सिदिए हुन्छ सम्झिन नसक्नेले। मौका पाउँदा पनि बदला लिन नसक्नेले मलाई बिर्सिदिए हुन्छ सम्झिन नसक्नेले। तिम्रो जस्तै षड्यन्त्र अरूले पनि रच्न सक्छ, तिम्रो जस्तै षड्यन्त्र अरूले पनि रच्न सक्छ। नदीमा धकेल्ने कोसिस नगर्नु पौडिन नसक्नेले।
क्या बात, क्या बात, सुन्दर शेर, सुन्दर शेर राजा, सुन्दर शेर।
तिम्रो जस्तै षड्यन्त्र अरूले पनि रच्न सक्छ, नदीमा धकेल्ने कोसिस नगर्नु पौडिन नसक्नेले।
मिठो मिठो।
मलाई बिर्सिदिए हुन्छ सम्झिन नसक्नेले।
क्या बात, क्या बात,
जिन्दगीलाई यही भनेर सम्झाउन सजिलो छ,
जिन्दगीलाई।
जिन्दगीलाई यही भनेर सम्झाउन सजिलो छ। हतौडा बनेर चित्त बुझायो चम्किन नसक्नेले।
क्या बात यार, क्या बात, क्या बात, वाह वाह, क्या बात यार,
हतौडा बनेर चित्त बुझायो सम्झिन नसक्नेले।
वाह
क्या बात है, क्या बात, वाह।
मलाई बिर्सिदिए हुन्छ सम्झिन नसक्नेले। कमसे कम म भिखारी हुँ भन्न सक्नुपर्छ।
कमसे कम म भिखारी हुँ भन्न सक्नुपर्छ।
मौका पाउँदा पनि बदला लिन नसक्नेले मलाई बिर्सिदिए हुन्छ सम्झिन नसक्नेले। कमसे कम म भिखारी हुँ भन्न सक्नुपर्छ। पैँचो मागेको चिज फिर्ता दिन नसक्नेले।
वाह राम्रो।
राम्रो राम्रो राजा, राम्रो राजा।
मिठो
कमसे कम म भिखारी हुँ भन्न सक्नुपर्छ। कमसे कम म भिखारी हुँ भन्न सक्नुपर्छ। पैँचो मागेको चिज फिर्ता दिन नसक्नेले।
मिठो।
एउटा कायर भेट्छ, भेट्टाएर कुटिहाल्छ कि भनी खुब दौडिरहे। भेट्टाएर
कुटिहाल्छ कि भनी।
कुटिहाल्छ भनी, भेट्टाएर कुटिहाल्छ कि भनेर खुब दौडिरहे।
दौडिरहे।
मौका पाउँदा पनि बदला लिन नसक्नेले मलाई बिर्सिदिए हुन्छ सम्झिन नसक्नेले। कमसे कम म भिखारी हुँ भन्न सक्नुपर्छ। पैँचो मागेको चिज फिर्ता दिन नसक्नेले। भेट्टाएर कुटिहाल्छ कि भनेर खुब दौडिरहे। किन पिछा गर्नु पर्यो यार दौडिन नसक्नेले।
राम्रो राजा, राम्रो।
सकियो गुरु यो त।
लोकेन्द्र,
हजुर,
हामीलाई अलिकति त्यहाँको स्थान देखाउ त, जुन अघि सुरुमा देखाएका थियौँ, अलिकति हाम्रा श्रोताहरूलाई कुन कुन ठाउँ पर्छ, 1 मिनटको 30 सेकेन्डको हामी लिनेछौँ, अलिकति बताइदेऊ।
यो यहाँदेखि त्यो सेतो चाहिँ त्यो पारीको देखिनेवाला चाहिँ देउलेको हो, जहाँ यो हाम्रो गाउँपालिकाको चाहिँ गाउँपालिकाको अफिस त्यहीँ छ। त्योभन्दा माथि पारी देखिने डाँडा त्यो बादलले घेरिरहेको छ अहिले, त्यो चाहिँ सैनिकको
तिमीसँग छाता पनि छ है, सँगै छाता पनि बोकेको छ है, पानी पर्छ भनेर
हजुर,
हो हो हो,
छाता नि छ, छाता नि छ यहाँ, त्यो छाता सहित हो।
छाता पनि छ है। देखाऊ त्यो ठाउँहरू अलिकति चिनाइदेऊ न हामीलाई, सबै प्रियजनहरूलाई चिनाइदेऊ।
त्यसपछि चाहिँ यो देखिने एरिया चाहिँ यतिको एरिया चाहिँ यो बिथोडतिर गाउँपालिकाको, यो बझाङ जिल्लाको अन्तिम गाउँपालिका हो, जसको सिमाना चाहिँ बैतडी जिल्लासँग जोडिएको छ। यहाँदेखि यो माथिको देखिने यो जुन पहाड छ त्यो पहाडको पल्लोतिर अर्को नगरपालिका छ, बुङ्गल नगरपालिका, बझाङको दोस्रो नगरपालिका हो त्यो। त्यसै हो, यहाँदेखि लगभग यो बादल नलागेको बेला, सफा मौसम भएको बेला चाहिँ यो हिमालयको पनि यो यस ठाउँबाट चाहिँ दर्शन गर्न सकिन्छ, तर आज बादल लागेको कारणले चाहिँ हेर्न सकिएन। यस्तो हो, यो पारीको यो देखिने जो रोड सडक छ त्यो सडक चाहिँ जयपृथ्वी राजमार्ग हो। यति नै हो गुरु। मेरो घर चाहिँ यहाँ तलतिर हो, त्यहाँ पारी देखिने डाँडा पल्लोतिर चाहिँ बैतडी, त्यसभन्दा अगाडि चाहिँ बझाङको अन्तिम एरिया हो।
असाध्यै राम्रो, असाध्यै राम्रो।
यो फोन गाडेको ठाउँ देखाउ त।
भाइको पुरै गाउँ पनि हेर्न पाइयो, खुसी लाग्यो आज।
यसरी
आहा, कति दुःख गर्नुभयो बिचरा
हेर्नुहोस् तपाईँहरूले पनि। यो फोन राखेर उसले आज यहाँबाट महफिललाई हामीलाई केही गजलका शेरहरू सुनाएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद।
दाइ।
धन्यवाद गुरु, यो अवसर दिनुभएकोमा सेतो पर्दा टिम लगायत महफिल परिवारलाई धेरै धेरै धन्यवाद, जसले यो कार्यक्रम सफल पारिदिनु भयो, जहाँबाट आफ्नो सहयोग गरेर उहाँहरू सम्पूर्ण गजलीय मनहरूलाई चाहिँ धेरै धेरै सम्झिरहेको छु। सुरक्षित बस्नुहोला, बाँचेपछि भेट भइहाल्छ। सुरक्षित बस्नुहोला, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सुरक्षित बसिदिनु हुन्छ गुरु।
एकछिन है, नजाऊ है। महफिलको 20औं श्रृङ्खला 17 गते बस्नेछ। 17 गतेको महफिल फेरि हामी प्रवास विशेष गर्नेछौँ। 17 गते महफिलमा बस्नुहुने साथीहरूको नाम हामी भोलि बेलुकासम्म ल्याउनेछौँ। त्यतिन्जेल हामीलाई हेरेर सुनेर बसिदिनु हुने संसारभरका सबैमा प्रियजनहरूमा राजा र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आजका प्रिय गजलकारहरू बसन्त ओली, बसन्ती, बसन्ती
हजुर दाइ,
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ राजा हाम्रो तर्फबाट।
हस्, हजुरलाई पनि धन्यवाद दाइ। सम्पूर्ण टिमलाई, राज दाई, प्राविधिक अन्य दाजुलाई अनि हजुरलाई र सम्पूर्ण हेर्नुहुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद दाइ।
अरू हार्दिक आभार व्यक्त गर्दछौँ हामी।
दाइ हजुरलाई विशेष गरी हजुरलाई हार्दिक धन्यवाद भन्छु। म एकदमै लक्की पनि सम्झिन्छु। आजसम्म मैले गजल वाचन गरेकै थिइनँ, मैले पहिलो गजल वाचन नै मैले महफिलबाट सुनेको छु। म जतिको लक्की कोही छैन जस्तो लाग्छ अहिले सम्झिँदा। हजुरलाई विशेष धन्यवाद, साथै राज दाईलाई पनि धन्यवाद भन्छु। पर्दा पछाडि रहेर पनि उहाँले हामीलाई यति धेरै सहयोग गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद। अनि जति पनि हामीलाई साथीहरूले हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई गाली पनि गरिदिनु भएको छ होला भन्ने आश गरेको छु। हजुरहरूको गाली सुनेरै म अझ अगाडि बढ्न सकौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
लोकेन्द्र राजा बाबु धेरै धेरै धन्यवाद छ। हामीले त्यहाँको दृश्य पनि देख्न पायौँ र यो 19औं श्रृङ्खलामा हामीले ल्याउन पायौँ। अगाडिदेखि कोसिस गरिरहेका थियौँ, हामी ल्याउन नसकेको आज समयले जुरायो। बाबु धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ हामी।
धेरै धेरै धन्यवाद गुरु, हजुरलाई सम्पूर्ण परिवारलाई।
हस् हस्।
हस् त, आजको सुन्दर बसाई, सुन्दर महफिलको अन्तमा राज र म तपाईँहरूबाट बिदा हुनेछु। नमस्कार।